होइन, अघि हालेको होइन एकचोटि नि मासुमा। ए ताजी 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 ताजी
ट्याक्क लाग्यो भने तरकारी धेरै लाग्दैन, मलिलो खानु मिठो त हुन्छ।
चर्को भयो भने नि पानी तिर्खा लाग्छ नि।
त्यही हो,
पानी खाएर बस्नु त सस्तोको पानी छ त।
अलिक कम
पानीमा पैसा तिर्नुपर्छ पर्दैन ल भन्छ।
अलिक कम अलिक धेरै लाग्छ क्या तरकारी।
तिमीहरूको तिर परेन नि त।
हाम्रो नि भोलि त धारा आउँछ अरे भन्ने सुन्थेँ यार।
भने होइन र?
फ्रीमा आउँछ नि अब त सबै धारा हामीलाई
हाले होइन
र त अब सिटीमा पायो नि हामी
पैसा
यो डल्लो
त।
तपाईँहरूले त तिरेर गरेको हो,
अनि सबै तिरेर
पानी त सुक्यो के खाने त नि,
हाम्रो त सुकेन तर धारै कल उनी यो धारै सुकेन भयो।
धन्न पाली छ।
ए फ्रीमा आयो।
क्यारेलको लागि मासु पकाउँदै हो
अहिले सबैले फ्रीमा पाएर
कति हो
साथीहरू, खाने
तिमीहरू पनि त त्यहाँनिर के अरे
तिमी मान्छे किनिहाल्यो।
भ्याउनु
50 रुपियाँ
आगोमा तातो भए।
फर्म भरेर
त्यो मिटर क्या मिटर त्यसमा त
त्यही त फर्म भरेर फ्रीमा पाएको नि। अहिले सबैले फ्रीमा पाएर क्या।
अहिले त सबैले फेरि बाँकी भएको जति सबैले हो के।
हामी त चलाएको 9000
बेकारमा हामीले पहिला हाल्यो अब क्या पर्नु त पानी पर्नु भयो होइन।
9000 हालेको, अनि
अहिले त 9,500 पर्छ अरे त।
किस्ता भन्दामा तिरेँ क्या
9,500 त हो
अरे त नि
4500 चाहिँ त्यही दिनमा दियो।
सेती
होइन किस्ताबन्दीको भएको भने फ्रीमा यस्तो बिमा गरिदिनु भइहाल्थ्यो नि है।
नगर्ने रे के। अनि फेरि त्यो के हामीले पाइपहरू ल्याउने अरे, खन्ने अरे, उनीहरूले एउटा धारा फ्रीमा उजो गरिदिन्छ अरे कि, हालिदिन्छ अरे
आएकै तिमीहरूले त्यो मिटर दिने मात्रै हो, त्यो अरू सबै सामान तिमीहरूले आफ्नो ल्याउनु पर्छ।
पाइपहरू हाम्रो, फेरि उनीहरूले फिट गरिदिन्छ अरे क्या आएर।
उनीहरूले त गर्ने हो त फिट त, त्यही त।
उनीहरू अनि हामीलाई हुँदैन र
अनि
अन्त नि पैसा लाग्दैन अरे क्या।
बाटो चाहिँ खन्नु पर्यो।
अन्त नि
पैसा त्यो लाग्दैन कि
पैसा त फ्रीमा अरे क्या।
त्यो कतै फेरि अर्को ठाउँमा सार्ने धारा भनेपछि त लाग्छ,
अचार नि बनाएको र
बनाएको जस्तो लाग्छ।
होइन, प्याज तल हाल्न तल। यो
ए प्याज राख्नु अलिकति है।
बिग्रेको सम्झिने केही भनेको मान्दैन। केमा राख्नु? अचार बनाएको भए राख्नु न, किन हाल्नु राख्नु, ग्रेभी हुन्छ त।
पकाउने मान्छेलाई अनि त्यो बाहिर सिकाएर के काम त हो? के पकाउनु पर्यो?
हामी जान्न पऱ्यो नि त्यसो मासु पकाउन। फर्स्टचोटि देखिरहेको छु। ए चलाउनु रहेछ।
नबोल नि त, पकाउने मान्छेलाई रोटी पकाउने मान्छेलाई यस्तो उसो
अहिले फोनले हानिदिन्छ
ओए आफू फेरि रोटी पकाउने भएको भएर होला, फेरि अरूलाई फेरि उजु भनेको
हो क्या, यस्तो पो भएछ रे, उसो पो भएछ रे,
के हो
उजु
को। अनि त्यो त मान्छेहरूलाई रोटी पकाउन नदिनुपर्छ त।
बाटा
काँडा बन्न आउने रे,
टमाटर हाल्नुपर्छ
हजुर एकछिन होइन होइन अति नगर न, एकछिन यो उदो हुन दे भनेको कि यसलाई त मलाई रिस उठ्छ कि यस्तो गऱ्यो भने।
बाटो रे,
एकछिन पकाउन, एकछिन छोडिदियो कि प्याज गल्न दे.
ल हाल त,
अब चाहिँ हाल्नुपर्छ, फ्यात्तै भइछ नि त फेरि बेला रोकाउँछ त।
ल हाल।
यो घमण्डी रहेछ कि यो कुक त।
सिनुरी काट्नु पर्दैन यस्तो चर्रो के अरे जर्रो न जर्रो टमाटर छ
कसले काट्यो? मैले काटेँ होइन।
देख्यौ त्यहाँ ढोर्दै त्यसो उठ्नु त्यहाँ
अँ हुन्छ पो, हातले मुछ्दैन त नभए
यत्रो ठुल्ठुलो गरेर यस्तो यस्तो जर्रो हुन्छ नि,
गल्छ।
राम्रोसँग गल्दैन कि।
कटिङ गर्ने मान्छेहरू कतिले बदला
जमाइहाल्थ्यो कान्छी।
त्यो मासु तानेर झ्याप्प उ गर्दै एकछिन अनि
म त मसला पिस्न गएको छु,
अघि नै मिक्सरै छ भने
फ्यात्तै गर्छ, चलायो भने गल्दैन।
मसला पिस्न चाहिँ कहाँ गयो त? यहीँ घरमा होइन?
दिदीले भनेको त मलाई उही हैरान।
मलाई थाहा छैन। त्यही कुलपिटभित्र होला।
म छोरी उठेको हेरेर आउँछु।
नरम फ्यात्तै
मोटु
मलाई देखाउनु पर्यो, त्योभन्दा म बोले भने।
आज हाम्रो क्यारेल हो साथीहरू।